ल साथीहरू, यहाँ हाम्रो दिदीबहिनीहरू लुगा लाउँदैछन्, रेडी हुन लागेको छ। यहाँ 11:40 भइसकेको छ। अब टिका लाउने तयारी गर्दैछन्। कसैको साडी मिलाएको छैन, कसैको के मिलाएको छैन, मेकअप मिलाएको छैन जस्तो छ।
के गरी
भयो।
यता फर्काउने हो के? यो चाहिँ सम्झिनु अब तपाईँ के गरे छैन।
यो हो के, यो त हामी पूर्व फर्का पश्चिम फर्काएर अनि टिका लाउने मान्छे पूर्व फर्काएर लगाउने हो कि? कालो पास जा उहाँबाट कागती लिएर आयो। कागती र अनि डाडुले यो खोइ त हट त
बाँध्दा नहुने बनाएर
काट्दो काट्दो।
काटिदियो। फेरिको अर्को।
तेल लगाइदिनु, अलिअलि तेल लगाइदिनु।
हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते साथीहरू, welcome back to my new vlog. आज चाहिँ टिकाको दिन अर्थात् भाइ टिका। साथीहरू, आज यो भाइ टिकाको विशेष भ्लग म बनाउन गइरहेको छु। यहाँ हाम्रो अब ठ्याक्कै यतिखेर 10 बजेर कति गयो अहिले त घडी 11 बज्यो, यो घडी बिग्रिएछ, 11 बज्न लागेको छ। यहाँ चाहिँ अब हामी सरसामानहरू चाहिँ यो खिचिर मिचिर के के हो, यो बदाम, किसमिस, भाइ मसला, यसलाई भाइ मसला भन्दो रहेछ हो।
भाइ मसला हो नि
त्यो हामी यसो यहाँ बाँडफाँड होइन, बाँडफाँड गर्दैछौँ। साथीहरू, अब हेर्दै गर्नुहोला। यदि तपाईँ कोही नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरेर माया गर्नुहोला भन्दै अब हामी आजको यो विशेष भाइटिका भ्लग चाहिँ सुरु गर्दैछु। साथीहरू, हेर्दै गर्नुहोला। ल, यता चाहिँ हाम्रो टपरीमा भाइ मसला हाल्न खोज्दैछौँ।
जुनै नअट्ने कि
त्यही त झ्याम्मै अट्छ नि सबै सामानहरू।
कोही
नरिवल ल्याउनु न बहिनी, उहाँ थियो त।
ए नरिवल अझ हालेको छैन
मलाई आउँदैन काजु।
काजु
ए कहाँ खान्छ चिल्लो बिहान बिहान।
मान्छेको चोलो काट्नु
तपाईँको के?
रातो साडी आमाको छ, म
काजु मात्रै
तपाईँको चोलो निकाल्नु न आइलाई, ठिक हुन्छ त।
साथीहरू, काजु खानु, काजु खानुस्, शक्ति निकाल्नुहोस्।
क्या
धेरै नहाल्नुहोस्, छ सातवटा छ सातवटा हालिदिनु न फिजाएर।
साडी लाउनु पर्यो।
अब चिटिक्क परेर आउनु तपाईँ पनि,
चिटिक्क परिछिन भयो।
त्यो पनि बाबु लाओस् त। अनि के लुगा अनि त्यो लाउनुलाई ल्याएको होइन दाइ, बिहानदेखि लाएर बेलुकासम्म चित्त बुझाएर बस्छ नि।
अहिले केला लगाएर अझ दुईटा टपरा
नदेखाउनु मलाई चाहिँ।
तपाईँ मेन मोडल नै हो तपाईँ।
स्याउ दुईटा दुईटा पुग्दैन भने त पुगेन,
हो
पुग्यो। एउटा तपाईँले यहीँ राख्नु पनि हुन्छ हुन त।
साथीहरू, यहाँ हाम्रो दिदीबहिनीहरू लुगा लाउँदैछन्, रेडी हुन लागेको छ। यहाँ 11:40 भइसकेको छ। अब टिका लाउने तयारी गर्दैछन्। कसैको साडी मिलाएको छैन, कसैको के मिलाएको छैन, मेकअप मिलाएको छैन जस्तो छ।
के गरी
भयो
यता फर्काउने हो के?
कता
यो चाहिँ सम्झिनु अब तपाईँ के गरे छैन।
छैन त्यहाँनिर, त्यहाँ छ कि त्यहाँ अघि थिएन।
त्यहाँनिर त्यो ल्याएर त्यहाँ पक्का राखेको भए नि, नभए तपाईँले त्यो बिर्सिनु भयो होला। तपाईँलाई
यो के यो त हामी पूर्व फर्का पश्चिम फर्काएर अनि टिका लगाउन चाहिँ पूर्व फर्काएर लगाउने हो कि।
कता फर्किने?
यता यता यो कोठा यता फर्किने।
त्यस्तो हो र होइन।
ए टिका लगाउनुको लागि त फाइदा पनि गर्नु
फेरि हामी साहिदको टिका लाउन खोज्दैछौँ।
उयसमा बिचमा मात्रै कुखुरा लगाउने झन् त्यो पानी हाल्यो भने ल्याट ल्याट हुन्छ भनेर झन् ए हुन्छ त्यो बाटी
यतिर तयारी अवस्थामा छौँ हामी। यता आपा काका दुईजना काका।
सेतो लगाएर त्यो टकटक पारेर टाँस्यो भने होला आइ।
अँ अँ छोड्दे हो। यो चाहिँ थपक थपक तासिदिने हो कि। यो त पानी लगायो भने त तेल जस्तै ल्याचस
टक टक गरेर बस्छ त्यो टाँसेर पनि टाँस्दैन टाँस्दैन केही पनि हुँदैन।
ल्याचस परेर बस्छ नि। एउटा खोइ
ए अँ, सुरुमा सेतो लगायो अनि अरू ट्याक ट्याक टाँस्दियो कि राम्रो हुन्छ।
फेरि पानी लगाएर
होइन, सेतो मात्रै लाउनु, सेतोमा मात्रै
सेतोमा लाउने, अरूमा चाहिँ लाउनु पर्दैन।
लाउँदै गइहाल्ने।
सगर पनि त्यसले दुइटा ल्याएको होला। एउटा स्याउ ल्याउ त, त्यही यो राख त्यो
त्यो पनि राख न, त्यो पनि राख, त्यो पनि राख।
स्याउ अझै हाल्नु।
यो स्याउमा बाल्नु हुँदैन कि अगरबत्ती, त्यो ल्याउनु। खानेकुरामा पनि बाल्छ त कहिले अगरबत्ती, ल यसमै बाल्नु भइहाल्यो नि।
बिचमा लाउनु
ए
तिनवटा हुँदैन कि दुइटै कि चारवटा?
कुचेर होला नबस्नु। मैले खोलेको छु। अँध्यारो होला
पर्दैन
ल
यो
लगाउनु पर्दैन।
त्यति बेला।
पहिला तेलको धारा हो क्या अरे।
चिनौरो जानु
यता लु यो टपरा अलिकति तातो उता
चस्मा
कहाँ माथि छ?
उता
त्यो
श्रेयान जत्रो हुँदादेखिको लगाएको टिका हामी त्यो बेला नि सानै थियो होला।
अहिले सेन जत्रो नानी भइसक्यो।
श्रेयन त नाति भएपछि
नाति भयो।
के अरे
ए त्यो उताको लाइट आउँछ, उताको लाइट आउँदैन भने नि, त्यो पर्दा राम्रो देखिन्छ भने झ्यालहरू देखेँ क्या चस्मा।
ठिक छ त्यो।
के यता भित्र बस्यो भने बाहिर
आउन मामा।
बोलाइन भित्र।
हिजो
खोइ किन नकाटेको हो?
भित्र बस्नुपर्छ नि बाहिर।
म त बिहान गएर झगडा गरेर नि काटेर।
कहाँ
ए म त हिजो बेलुकादेखि यहाँ के के बनाउने हो, मासु चिउरा बनाउनु, सेलरोटी बनाउनु,
तिनीहरूले बुढाहरूले खेलिरहेछ।
विजय छ 200को गोटा माला बेच्नु हुँदैछ।
कति दुईचोटि भयो के अरे?
के माला कसरी रे?
200 गोटा
अँ हर्को लग्यो नि भन्दै थियो।
हिजो त यहीँ ल्याएको थियो बोरामा बोकेर।
त्यो त माथितिरबाटै त ल्याएको, माथितिर त किन्ने खुब टन्नै थियो माला पनि,
काम नगर्नु खोल्दैछु, कुखुराले कराकुरी पारेर खायो नि के गर्ने?
त्यो नखोल्ने रहेछ होइन।
यो त भोलि नि त।
घोले मात्र नघोले चाहिँ घोले
पानी
पानी हाल अलिकति।
घोल्ने चाहिँ घोल्यो भने चाहिँ कालो भयो।
जेठो दाइले चाहिँ के अरे दसैँमा तिहारमा टिका लगाएर भने उसले चाहिँ चित्त खुब दुख्थ्यो।
मलाई चाहिँ वास्तै हुँदैन, नलाए पनि के हुन्छ लाग्छ। नेवारको हुन्छ। हिजो बेलुकादेखि पूजा गरेको, सुजा गरेको, बिहानसम्म पूजा गर्दै रेखा बनाउने के बनाउने, हरेक लोटामा त्यो के जाति बाँध्छ, फुलको थुङ्गा ढोका ढोकामा बाँध्छ नेवारको।
कतिजना घेर भ्यालको कसको?
रातो रातो भयो कि
कुन चाहिँ रातो हाल्नु?
पानी नै टन्नै हालेछ। अनि
काका आफै राम्रो हुन्छ अन्त टिका त त्यही त टिका राम्रो होइन कि मान्छे राम्रो हुनु पऱ्यो, अन्त जस्तो भए पनि भइहाल्छ नि।
मान्छे नै राम्रो, मेरो निधारमा राम्रै हुन्छ कि जसै पनि मान्छे राम्रो हुनु पऱ्यो कि। म भनेको सदाबहार मान्छे हो, मान्छे राम्रो हुनुपर्छ, सबै कुरा राम्रो। त्यो पनि फुलेन त, भर्खर पो निस्केको छ।
भर्खर
ढिलो भयो।
त्यसैलाई थाहा रहेछ ठ्याक्क टाइममा रोप्नु पर्ने भनेर।
त्यसलाई थाहा रहेछ अगाडि रोप्नु पर्ने रहेछ भनेर। यसपालि फुल फुल्दैन
के अरे युट्युबमा त आज तपाईँको फुलमा लक्ष्मी पूजा नगर्नु भनेर भनिरहेको छ।
ए उयो नगरे यस्तो फुलहरू पनि यसरी छर्किनु भएन अलिअलि।
पूजा गरेको रे के यसरी छर्केर अनि पूजा गरेको।
आफूले खुवाउने होइन। त्यो चक्कर हो न
उयोहरू राखिदिनु अगाडि अगाडि उयोहरू।
मलाई दाइ यसो भएन अलिकति जनकको भ्लगको लागि
ए अर्को भने फ्रिजमा थियो।
अलिक त्यतिकै राख्न, त्यो पनि देखाउँछु।
खाली खाली
पैसा हाल्यो भने देख्नु परेन, पैसा भइहाल्यो नि।
ल हाल न सबैजनाले हेरेर मात्रै पो हाल्नु भन्छ, हामीलाई पो हाल्नु भन्छ।
हाल्नु पऱ्यो नि पैसा त्यहाँनिर।
लु गयो भयो।
मामाहरूलाई अब ए
मलाई टिका लगाउनु
टिका लगाइदियो, यसलाई थुना पऱ्यो नि, दुःख गरेर
हो नि
म कम चलाएको छु।
हो।
तिमीहरू त मोबाइलै हेर्नु, मोबाइल हेर्नु।
तिनीहरू लास्टमा
मोबाइलै छैन त।
भाउजूले बोकेर हिँड्यो अहिले।
अब फोटो खिच्न होला नि त।
ल बस्नु यहाँ,
आउनु फोटो खिचेन, अब भाग्यो।
आपा बस्नु यहाँ।
आउनु फोटो खिच्न अलिकति
आउनु न। ए भाउजू त लगाएर लाउने कि
खोइ त आएको र मामा माला छैन?
आमाले त कहाँ हेर्नु आफू छैन।
ए ल ठिक छ,
ल ठिकै छ,
काकी आउनु भएन?
तँलाई
सबै देखिहाल्यो नि यहाँ क्यामेरामा,
क्यामेरामा क्याच
बर्बाद भयो
देखिहाल्यो नि तेरेको बर्बाद भयो त।
त, पैसा देखिहाल्यो।
आँसुलाई माला।
कहाँ माला बुने कतिवटा जम्मा आइन 10वटा बुनेको होइन। अनि मैले
हाम्रो अब फोटो सेसन कार्यक्रम सुरु भइसक्यो टिका लगाए पश्चात।
अब माला कुन चाहिँ
ल त ल साथीहरू, हाम्रो फर्स्ट टिका समाप्त भइसकेको छ। अब सेकेन्ड लट सुरु हुन लागेको छ। यतिर हाम्रो मामाहरू आइसक्नु भएको छ। अब अघिको चाहिँ आङ्गीले बुवालाई लाउनु भएको थियो, बुवा काकाहरूलाई भने अब हाम्रो सेकेन्ड लट चाहिँ यहाँ मामाहरूलाई आमाले लाउँदै हुनुहुन्छ। सुरु भइसकेको छ साथीहरू।
के भयो के भयो
अब हामी त्यो भिडियो पनि बनाउँछौँ। यो भ्लग साथीहरूले लाइक कमेन्ट र
अचार खोइ त
बनाएकै छैन।
सब्सक्राइब गरेर माया गर्नुहोला भन्दै म अब सुरु गर्न खोज्दैछु। साथीहरू हेर्दै गर्नुहोला।
कालो पास उहाँबाट कागती लिएर आयो।
जा
जानेन।
कागती र अनि डाडुले यो उयो माछाले ल्याउनु त गुनाहरू।
छैन भन्छ फेरि जान्छ।
अचार बनाएको छैन?
बनाउनु लागेको।
यतातिर मामालाई टिका लाउँदै हुनुहुन्छ आमाले।
उयो फुल पनि यहाँ राख्न तर बिचमा।
कम्तीमा के अरे फुवा जल्दी हेर्नुहुन्छ भ्लग, अरू नहेरे पनि भाइहरूले होइन।
फुपा चाहिँ नि अब दुई वर्ष भयो नभएको, के भन्नु अब एक वर्ष अगाडि त लगाएको थिएन। घुम्नै
घाम भएन ए
त्यहाँबाट तपाईँ म यहाँबाट निकाल्नु
यति भन्नु न।
अझै यस्तो बेसी मलाई बेसी
सुको छैन। ए
ओखर ओखर आमालाई
त्यहाँ छ त एउटा दुईवटा उखर छ त्यहाँ, एउटा बुढीलाई एउटा
बाँकी छ
ड्याडी भान्जाले बोलेको छ।
भान्जा। अब कुटे खाएको भान्जा?
पिपडे खाएको बिर्सेर।
अँ बिर्स्यो हो भान्जा। कुटे खानुभएको बिर्स्यो बाबुले?
खुर्सानी अमिलो भयो।
अँ बिर्स्यो रे। मामा आउनुपर्छ सोध।
खुर्सानी तेल हुन्छ न, खुर्सानी तेल नहुन्छ त भुटेको आलुले छिटै निकाल्छ, चाखेर नि।
हामीलाई त नुन चर्को छ।
पुग्छ पुग्छ।
अहिले पक्छ भने त्यहाँ फेरि म
साथीहरू हाम्रो अब आमा र मामाको टिका लाउने कार्यक्रम सकिएको छ। अब फेरि हाम्रो अब नेक्स्ट भ्लग सुरु हुन्छ साथीहरू। अब हाम्रो पालो स्टेप बाई स्टेप।
स्टेप बाई
ल बस ल, अब हाम्रो बस हक साथीहरू। अब हाम्रो दुई लट सकिसकेको छ टिका लाउने कार्यक्रम। सुरुमा चाहिँ आङीले बुवा अनि काकाहरू लाउनु भयो भने दोस्रो लटमा चाहिँ अनि आमाले चाहिँ मामाहरू लाउनु भयो। अब हाम्रो पालो, अब हाम्रो चाहिँ लटमा चाहिँ यता बहिनीले टिका लाउँदै हुनुहुन्छ। सो आज चाहिँ हाम्रो यो विशेष तिहारको भाइटिकाको भ्लग बन्दैछ साथीहरू।
सर टी सर्ट लगाएर आउनु अब टिका लाउने अब हामी
यहाँहरूले चाहिँ यस भिडियोलाई माया गर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला भन्दै अब हाम्रो लटको चाहिँ कार्यक्रम सुरु हुँदैछ।
मामाको त हालेको फोटो खिचेन।
अब हामी यहाँ सुरु गर्छौँ। साथीहरू यहाँ हाम्रो काकीलाई चाहिँ आङीले टिका लाउँदै हुनुहुन्छ।
ढिलो भयो, लास्ट भयो।
अब काकीको पाल हामी छौँ लास्ट, अझै लास्ट छौँ हामी।
आएको छैन है।
दिपिकाले लगाइसक्यो,
बस्नु
लगाइसक्यो दिपिकाहरूले,
सबैले लगाइसक्यो।
सकिसक्यो बहिनीहरूको।
हामी हो लास्ट यहाँ।
भर्खर सघाएर आएको यहाँ।
ए
के गर्नु, आफू नजाने के गर्नु? मरेकै भयो भने मात्रै आइदियो।
हाम्रो टर्नमा त अगरबत्ती सिद्धिनु त।
हाम्रो टर्न अर्को नयाँ बाल्नु न त नि, के टर्न
के
तपाईँको त्यो छुट्टै लागेन त्यो के कसैले पनि छुनु उतानिर हेर्नु त्यो चिसो तपाईँले पनि छुनु है त्यो।
भयो।
त्यो स्याउहरू अहिले हालिदिउँ न अझै।
छ भयो।
स्याउ छ।
के त नआउने? साउने छैन।
यता बस नि तिमी, आउनुपर्छ। बाबु अहिले लास्ट टाइम आउँछ क्या भाइ।
अहिले पछि दिनुहोस् ल।
ल
छैन हेर यहाँ। अहिले अहिले आउँछ, अहिले अहिले भयो तिनचोटि टिका।
भयो त।
ल ल ल, अब उ त्यो बत्ती बोकेर गयो।
नखोल्नु न एकछिन।
खोइ त हट त,
बान्दा नबस्नु बनाएर।
काट्दे बाबु, काट्दे।
फेरि अर्को।
तेल लगाइदिनु, अलिअलि तेल लगाइदिनु।
बाबु ल यहाँ हेर, यहाँ हेर, टिका लगाएको यहाँ ठुलो टिका लगाएको
अब ओइ पानी खुवा,
सिका सिका सिका।
हेर त। ओइ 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 ओइ, यहाँ हेर, यहाँ टिका लगाएको यहाँ हेर त, हेर त, हेर, टिका लगाएको हेर त।
तिन तिनचोटि खुवा पानी, तिन तिनचोटि।
ओ ओ ओ ओ ठुलो बुवा टिका लगाएको। ओ दादा हेर त,
अलिअलि खान्छ विधि मात्रै हो कि
विधि मात्रै हो नि यो त, अनि यो त गर्नै पर्छ नि।
अहिले आउँछ क्या, अहिले आउँछ।
बाबुले टिका लगायो, टिका लगायो बाबुले,
अङ्कललाई ल्याइदिनु भन्न, अङ्कललाई।
ए खाएकै छैन हामीले।
मामाले लगायो, मामाले
खोइ विधि हो कि विधि मात्रै
मामाले लगायो,
अलि मुख मात्रै लगाउनु बेबीलाई, मुख मात्रै लगाउनु।
बाबु मामाले लगायो टिकी।
तपाईँले फेरि
ओइ ओइ ओइ, किन हल्लाको जिउ?
ल छोड्दैन, छोड्दै छोड्दैन। ल हात धोएर अनि तेल लगाइदिए। लुरी हात धोएर तेल लगाऊ।
कस्तो जिद्दी भयो अहिले।
होस् होस्, क्रासी झिन्झिन
के दिनु?
तेल तिन तिनचोटि लगाऊ।
त्यसमा खाने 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 खाने।
ओ दादा, ओ दादा, ओ दादा,
अङ्कललाई ल्याइदिनु भन्न,
अनि मजाले लाउनु के
दादा, ओ टिकी
अङ्कललाई
भयो धेरै
लगाएको, टिकी लगाएको हेर त।
यस्तो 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 गरेर राखेको
ए आनी आनी टिकी लगाएको।
अलिअलि।
मामा खोइ, मामा मामा टिकी
हो
ल्याइदिनुहुन्छ क्या?
लगायो,
फका न अङ्कललाई, फका।
किन हल्लाएको जिउ?
अहिले छोरा चाहिँ
पापाले दियो भने
के खाएको,
अब टिका के गर्नुपर्ने हुन्छ टिका।
के खाएको बाबुले? के खायो, के खायो,
त्यो थप्ने कोही पनि छैन।
के खाएको रे?
भात देखाएन होइन काकाहरूलाई?
आँसुले त खानुभयो बसेर।
आमालाई भन न।
आमा भन्न आमा
भाउजू भात दिनु, भात ताईहरूलाई।
ल ल,
त्यो
ओहो ल, फकाइदे फकाइदे तँलाई तेरो लडाउ त्यहाँ।
टिका लगाउँदैछ भन्न, टिका लगाउँदैछ भन्न बाबु। आरुस
ल
साइरा
साइरा लिन आइज आइज भने बोलाउनु।
होला भने कहाँ बोल्नु सक्छ होला।
को छ सायद को
सायरा मात्रै,
एक्लै दिदी चाहिँ उहाँ देउसी खेलेको आउँदैन,
कहाँ गयो त्यसलाई?
घरमै छ,
ए
नआउने थियो।
नआउने भन्ने।
बहिनी चाहिँ मात्रै आउने।
के अरे के अरे
छिटो आउनु रे कि लिनुलाई।
ल
माम खाएर मात्र आउँछ भन्न, खाएर मात्र आउँछ।
भन त।
मामा हुँदै मत लागेको छ रे।
हुन्छ
बिचमा लगा त, बिचमा निलो, उहाँ रातो रातो हो त्यहाँनिर
भात खाएपछि आउँछ।
भयो।
मामा ठिक भयो जस्तो छ, मामा लिनु जानुहुन्छ क्यारे
के अरे
को
बुवा।
केही हुन्न।
छोड्दैन त त्यो बिचमा, त्यो अरू ठक्क राखिँदैन बिचमा। ऊ त्यो पिङ्क कलर राख्दा, गुलाबी कलर राख्दा बिचमा, गुलाबी राख्दा त्यो बिचमा रातै रातो भयो क्या जनाको त्यो हो त्यो बिचमा क्या।
यहाँ त टिका
अँ अँ हो त्यो राख्दै हो।
ल गोला छ बेटा।
अनि कलर छुट्यो त भयो त।
ल अब तपाईँको भदाइला लाउनु, भदाइला अब ल।
भयो भयो।
पहिला भाउजूलाई नि कहाँ बताउला।
के हुँदैन, भोम्रे हुँदैन। लगाइदिनु। मेरो छोरो कति ज्ञानी छ आमामा।
आहा बाबुलाई लाउँदा पो राम्रो देखेछ त बरु। गर तल झार्नु हुँदैन हो, त्यो तलबाट माथि लाने हो। अरे बाबुको हिरो दिनु
पल्टै पल्ट्यो।
के बोतल पल्टे क्या हो, अर्को बोतल हुन्छ।
के पड्क्यो? आयो के भुच्चाल?
पैसा
लगा लगा के हुन्न, टिका लाउ उखु खाऊ है, लगाइदियो यसलाई उखु।
छोरो बस न, अब माला लाउनु छ।
उम्।
तिमीलाई मलाई
हाम्रो बाबुले माला छान्दैछ, कुन माला लाउने भनेर होइन।
त्यो तिमी लाउँछ, त्यो त्यहाँ कुन तिमी कुन लाउँछ भनेर।
उहाँ छ माला बाटाभरि हेर त, कुन माला लाउने जाऊ छान, ठिक्क हुने माला छान्नु हस्, बाबुलाई ठिक्क हुने माला छान्नु है।
कसै आइसक्यो।
अहिलेसम्म हारेको छैन क्यारम बोर्डमा। 200 400
ल यता ल्याउनु छोरा,
माला माला माला
अब माला लगाइदिए अनि तल टिका लगाइदिन्छ।
200
त्यो दाइलाई नै हो।
खेलौँ खेलौँ ए बिना बाजी गरेर जित्दै
ल तिमी त्यो लगाऊ है।
यता तिमीलाई आङीले
बाबु आइले ल आइले
यहाँ आङीले लगाइदिनुहुन्छ। अर्को ल्याउनु, अर्को माला पनि
अर्को ल्याऊ।
अर्को पनि ल्याउनु मम्मीलाई।
होइन। आऊ आज त आङीले लगाइदिनु, आङीले
आङी लाउनु बाबु, आङी ल ल ल ज्ञानी ज्ञानी
अहिले
आज आङीले भनेको कुरा मान्नुपर्छ बेबी।
आङी लाउनु त आङीले तिमी लाउने त।
अरू बेला पो तिमीले लाउने हो त अनि। ए लु
अनि आङीलाई दिनु पऱ्यो नि पैसा, तिमीले पैसा छ ल भाग्यमानी हो नि, ल भाग्यमानी।
अब बहिनीलाई पनि ढोग्नुपर्छ अहिले टिका लगाएर। ल बस्तुतिर पनि टिका लगाउनु।
आङीलाई टिका लाउनु पर्छ छोरा, तिमी लाउनु।
लु बाबु आङीलाई टिका लगाइदिनुपर्छ।
छुने मात्रै कस्तो छ यो, कस्तो यो
जसले खेल्दा पनि उसले हार्छ, जसले खेल्दा पनि हार्छ।
भङ्ग भन्दा नि
अब कहिलेकाहीँ जित्छु नि, त्यो त विचार छ।
कसरी बसेको पलेटी गर्नु न।
हारेको दुई चार जान्छ जानु त, दुई चार खेपभन्दा बढी म हार्दैन। त्योभन्दा धेरै हार्नु थाल्यो, उठेर हिँडिहाल्छ।
माला
त्यो कहिले पनि जित्दैन के। यता मलाई खेल पनि खेल्छ दासा फर्को लाग्छ।
योचोटि चाहिँ बहिनीले
फुल टन्नै पुर्याई धन्यवाद।
फुल ल्याएर झकमक्क भयो यसपालि चाहिँ।
फुल चाहिँ यसपालि त्यो दिदीले ल्याएको हो।
यसपालिको तिहारमा झकमकमा पारेछ मेरो भदैनीले।
फुल चाहिँ जहिले रोपे
जहिले फुल किन्नुपर्छ, यसपालि फुल किन्नु
त्यसमा हारे पनि
फुल चाहिँ रोपे, अब के गर्नु, फुल रोपेँ तेरो बारी छ रोप लिएर आइज।
पऱ्यो।
त्यो त एक खेपदेखि दुई खेप जिरो।
त्यो भयो आङी हेर त लाग्यो नि त।
अलि तलसम्म लगा न, हो त्यो हो त्यो हो त्योसम्म। ल भयो ल भयो, अहिले उयो टाँस्दाखेरि ठिक्क हुन्छ।
एक खेप हार्यो त्यो सक्यो।
धेरै ठुलो भएछ खोइ। तपाईँ लाउनु होला।
यसरी चाहिँ देख्ने रहेछ अनुहार लुरीको, यसरी गर्दाखेरि जनाको
के खोइ खोइ म लाउँछु। ल ठिक छ, केही छैन, ढ्याक्क ल ल
यताबाट यसरी खिच्नु। पहेँलो चुन लगाउनु।
ढ्याक्क
त्यो हाम्रो बिल्डिङमा के खदी मासु अदुवा लसुन अनि त्यो के अरे सबै
बगै भयो जस्तो लाग्यो कि यहाँनिर।
बाबु
तरिका मिलाएर भुटाएपछि
त्यो झन् रातै देख्छ। त्यसमा उयो लगाऊ, निलो लगाऊ।
मसला
ल
निलो पनि नहुने।
चौमनीको तरिका हुन्छ क्या।
ल आऊ ल फोटो खिच्ने आऊ।
बाक बाक
त्यो छेत्री बाबु जस्तो चाहिँ कसले ढोक्छ हो?
छेत्री बाहुन जस्तो नि
बस त्यहाँ,
कता
ल्याउँदैन।
त्यहाँ दाइपट्टि बस न, एकपट्टि भाउजू एकपट्टि त।
यहाँ बिचमा बस्नु तपाईँ।
मुनि मुनिबाट।
त्यतिखेर मैले सम्झेर यस्ता मुलाउनी गर्छ, टिका लाउँदैन।
ओहो अरू अब अरू
यसको बाउले
हो, यस्तै यस्तैमा लाउँदै जानु, यस्तै यस्तै।
यसको बाउले मलाई कानमा राखेर लान्छ टिका लाउनुलाई, म नजाने, म पढ्दैन।
लाग्दै लाग्यो।
ल लगाइदिनु बिस्तारै।
त्यस्तो मलाई सानोदेखि के
अब अरू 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 पनि लगाइदिनु।
अझ पानी बेस मारे
सानोदेखि
त्यही त
जब पूर्णी जन्म्यो, पूर्णी ठुलो भयो
त्यस्तै हो बच्चा यो सबैलाई
माथि ठुलो लगा।
अनि सक्ने भयो, त्यसले टिका लाउन सक्ने भयो, अनि त्यहाँदेखि त्यसको हातमा टिका लाउँछ, जन्मेको टिका लाउनु।
अब यो लगा, त्यसैले लगा।
फर्स्टमा जुन लाउनु भएको थियो नि त्यही लगाइदिनु फर्स्ट, लास्टमा पनि
अनि हामी जसलाई टिका लगाएन भने ऊ रुने, टिका लाउनु पाएन भनेर दसैँमा पनि तिहारमा पनि।
अब भयो।
माला खै माला बाबुको माला माला त्यहाँ छ नि,
उता
अनि
बाबु उतै आउनुहुन्न क्या
ल
लगाइदिनु।
उता पहिले
यो माला त छुट्टै खाले
मेम्बर
ओ पानी पो त्यसलाई हुन त दिदी पनि त्यसै छ, भाइ पनि त्यसै छ।
यस्तो हुँदैन।
जवानी त मान्छेको खतरा कि आउनु नदिने, दायाँ बायाँ हुनु नदिने।
भने
अहिले पो आउनु थाल्यो त हरामी मान्छे।
हो
कहाँ
ल फुलहरू पनि छिर्दिनु,
अब दिदीलाई एकचोटि मात्रै ट्याक्क एउटा मात्रै लगाइदियो टिका।
मान्छे।
फुलहरू छिर्दिनु।
फुलहरू चाहिँ ऊ त्यो बिस्कुट भएको चाहिँ दादा भाइलाई दे, लगाइदिएन भाइको सबै सबै यसरी छिर्दैन माथि।
अब यो चाहिँ के गर्नु?
हो त्यसरी, हो त्यसरी
अर्कोलाई पनि गर्दै।
अर्कोलाई पनि गरिदिनु।
त्यही फुल उयो गरेर। अनि ऊ त्यो बाबु ऊ त्यो बिस्कुट भएको, बिस्कुट भएको। अँ लु ओ
ल
ओइ ढिलो आयो, कडा आयो।
लु
भाइ दिदीलाई भाइ गरेको
भागी गर्नु सानो दिदीलाई।
अब यसको चाहिँ खायो।
त्यसलाई
बाबु पनि त्यही एउटा भाग
उता राख्दै,
ढोक ढोक पहिला ढोक
च्याबल लादी थियो अरे।
त्यहीँ राख्नु, त्यहीँ राख्नु।
यसो राखेको जस्तो मात्रै गर्ने के, नखाए पनि।
अगाडि राख, अगाडि।
दुईजना फर्किँदै।
ल दाजुभाइको फोटो खिच्नु।
साथीहरू, हाम्रो यो भाइटिकाको कार्यक्रम यहीँ सकिएको छ। फेरि पनि नेक्स्ट भ्लगमा भेट्ने बाचासहित आजलाई यति नै। See you, bye.